सक्दैन, 1 2 3 उम्किँदैन। नेकपा एमालेका मै हुँ भनाउँदा केपी शर्मा ओलीका आसेपासे महेशका नजिकका व्यक्तित्वहरू, आफ्ना रिलेटिभका व्यक्तित्वहरूलाई पक्राउ पुर्जी जारी गरिसकेको छु।
हरूलाई आज भ्रममा नपर्न म अनुरोध गर्छु र यो भिडियो बनाएको छु। हामीलाई जिल्ला अदालतले पक्राउ गर्न हुँदैन भनेर पक्राउ अनुमति नदिएको होइन। मेरो मुद्दा उच्च अदालत पाटनमा रिट चलिरहेको थियो। सकल फाइल उच्च अदालतमा भएको कारणले गर्दाखेरि उहाँले सकल फाइल झिकाएर चाहिँ कानुन बमोजिम आएको खण्डमा पक्राउ अनुमति दिने भनेर भन्नुभएको छ। त्यसै कारणले आज पक्राउ अनुमति नभएको हो। हामीले पक्राउ गर्न हुँदैन भन्नुभएको होइन है। हामीले कतिपय कुराहरू बङ्गाएर भन्छौँ, बिगारेर भन्छौँ र त्यो कुरालाई तोडमोड गर्छौँ। त्यस्तो नगरिदिनुहोस् पत्रकार साथीहरू। तपाईँहरू सबैजनाले गर्दा आज म यो ठाउँमा छु, म बाँचेको छु, म बाँच्न पाएको छु। किनभने यस्ता अपराधीले मलाई धेरै कोसिस गरेका थिए मार्नको लागि, खुट्टा भाँचे, के के गरे गरे, त्यो कुराहरू छँदैछन्। अहिले पनि मलाई धेरै धम्कीहरू आइरहेका छन् हिजो अस्ति आज। त्यो धम्कीहरूलाई त पनि थाती राख्थ्यौँ। आज तपाईँलाई प्रश्न पार्न खोजेको कुरा चाहिँ महेश बस्नेतलाई पक्राउ गर्न हुँदैन भनेर अनुमति नदिएको होइन। यो कुरा भ्रममा नपर्नुहोस्। म तपाईँहरूलाई बढीमा भोलि 12 बजेसम्म त्यो आधिकारिक पत्र मेरो फेसबुक मार्फत पोस्ट गर्नेछु र मिडियाका साथीहरूलाई दिनेछु। पक्राउ सकल फाइल उच्च अदालत पाटनमा रहेको हुँदा चाहिँ अहिले पक्राउ दिन नमिल्ने, सकल फाइल लिएर कानुन बमोजिम पक्राउ दिने भनेर भनेको हो। एकदमै गलत कुरा अस्वीकार गरे होइन, अदालतले त्यसरी अस्वीकार गरेकै छैन, गर्दैन। तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। अदालतले यति मात्रै भनेको हो, सकल फाइल छैन, पहिलाको फाइल, त्यो सकल फाइल सहित कानुन बमोजिम आउनुहोस्, पक्राउ दिन्छु भनेको हो। मेरो फाइल अहिले परिसरमा छैन, त्यो सकल फाइल उच्च अदालत पाटनमा छ। पाटनको मुद्दा 18 गते छ। त्यो 18 गतेको मुद्दा भएको कारणले, सकल फाइल त्यहाँ भएको कारणले मात्रै अहिलेलाई पक्राउ अनुमति नदिने, सकल फाइल लिएर आएपछि कानुन बमोजिम पक्राउ दिने भनेको हो। यो कुरा प्रष्ट हुनुहोस् भनेर मैले तपाईँहरूलाई यो भिडियो बनाएकी हुँ। तपाईँहरू कतै पनि शङ्का नमानिकन बस्नुहोला। भोलि 12 बजेसम्म प्रतीक्षा गर्नुहोस्, म त्यो सकल तपाईँहरूको सामु दिनेछु, के कारणले अदालतले के भन्यो भनेर। तपाईँहरूले तोडमोड नगरिकन आजको न्युज तपाईँहरूले हाम्रो एसएसपी साहब र एसपी साहब, हाम्रो जिल्ला अदालत के अरे जिल्ला अदालतले टेकु परिसरको एसपी साहब हाम्रो प्रवक्ताज्यूलाई पनि सोध्न सक्नुहुन्छ, अदालतमै फोन गरेर पनि सोध्न सक्नुहुन्छ, के कारणले गरेन र के भयो भनेर सोद्धाखेरि हुन्छ हजुरहरूलाई। म आधिकारिक पत्र भोलि तपाईँहरूलाई सार्वजनिक गर्नेछु। हस्, नमस्कार। सबैजनाले माया गरिदिनु होला। अपराधी भाग्न पाउँदैन र हामी भाग्न दिँदैनौँ। अदालतको आदेश मान्नुपर्छ भनेर मैले पनि सहर्ष स्वीकारे हो। सकल फाइल थिएन, 293 फाइल पत्रको फाइल, जुन फाइल आज उच्च अदालत पाटनमा छ, त्यो कारणले गर्दा मात्रै आज पक्राउ पुर्जी दिन नमिलेको है साथीहरू, भ्रममा नपर्नुहोस्। र मेरो चरित्र हत्या गर्ने आज धेरैभन्दा धेरै व्यक्तित्वहरू पक्राउ पर्दैछन्, त्यो कुरा पनि जानकारी गराएँ। तर को को पर्दैछन् भन्ने कुरा चाहिँ अहिले भनिन। प्रहरीले जब व्यक्तित्वहरू समाउँछ तब तपाईँहरूले थाहा पाउनुहुनेछ। समाइसकेपछि म अर्को भिडियो बनाएर हाल्नेछु नेकपा एमालेकै र जो मलाई अपराध गरेको थियो त्यो अपराधीको एकदमै मैले भने एकदम आसेपासे नजिकका व्यक्तित्वहरू धेरैजना आज पक्राउ हुँदैछन्, पक्राउ अनुमति लिइसकेका छौँ। त्यसैले गर्दा तपाईँहरू नआत्तिकन बस्नुहोस्, कुकर्मको फल पाउँछन् मात्रै। आज मेरो सकल फाइल उच्च अदालतमा भएको कारणले पक्राउ अनुमति नआएको हो, पक्राउ अनुमति नदिएको होइन। त्यति कुरा प्रष्ट हुनुहोस्।
महेश बस्नेत कदापि उम्किन सक्दैन, 1 2 3 उम्किँदैन। नेकपा एमालेका मै हुँ भनाउँदा केपी शर्मा ओलीका आसेपासे महेशका नजिकका व्यक्तित्वहरू, आफ्ना रिलेटिभका व्यक्तित्वहरूलाई पक्राउ पुर्जी जारी गरिसकेको छु। कोही अपराधीले आएर तमासा देखाउँदैमा केही हुँदैन। यिनीहरूले सुदन गुरुङ र बालेन गुरुङ, बालेनको बारेमा आएर विरोध गरे हामी समर्थनको लागि हामी नारा लगाउन तयार छौँ। अपराध गराएर जेएनजीले घरबाट कतिसम्म जमाउनु नदिएर भगायो, फेरि त्यो त्यहाँ गएर भागेको गुन्डा फेरि म गुन्डा हो भनेर पछाउन आएको। यहाँ आजको पछारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो।
आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विनम्रताका साथ भन्छु, म त्यही पार्टीको म 2 वर्षभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त्यो अनुयायी हो म पनि। म गर्वको साथ भन्छु, जसुकैले जेसुकै भनुन्, आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौँ भन्दा बलात्कारी, हत्यारा, भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने भाँडो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने, प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने, त्यो के हो यो तमासा? तपाईँहरू सबैजनालाई म भन्छु, पत्रकार साथीहरू सोधिदिनुहोस्, आफू आह्वान गर्ने, फेसबुकमा रोइलो गर्ने, फेसबुकमा उदाङ्ग बन्ने, तर सडकमा नआउने। महेश बस्नेतलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाग्यो भनेर। के बालेन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालेन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? कदापि होइन। त्यसैले यो सरकारलाई त म स्यालुट गर्न चाहन्छु। हामी आम मतदातालाई यहीँबाट म एउटा क्यान्डिडेटको हैसियतले जिएनजीको जुत्ता मैले सौभाग्य पाएको थिएँ, त्यो जुत्ता लिएर लडेको छोरी म यहाँबाट भन्न चाहन्छु, ती मतदातालाई परिवर्तनको पक्षमा तपाईँहरूले मत हालिदिनु भएको, जुन परिवर्तन खोज्नु भएको थियो, आज हामीले त्यो परिवर्तनको सरकार पाएका छौँ। फलस्वरूप बालेन सरकार र सुदन गुरुङ जस्तो जुन जिएनजी आन्दोलनको मर्म र भावना बुझेका थिए, जसले सडकमा ती भाइ बहिनीलाई, कलिला भाइ बहिनीलाई उठाइरहेका थिए, आज त्यस्ता व्यक्तित्वले पाएका छन्। आज त्यसकै कारणले केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनी राज्य स्थापित गर्छौँ भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुन्डा राज्य चलाउन खोजेको हो? फेरि समाप्त भइसक्यो। यो एका होस्, गुन्डा राज्य चल्दैन। कानुनी राज्य स्थापित गर्नको लागि लडेका थियौँ, कानुनी राज्य स्थापित भएको हामीले अनुभूत गरेका छौँ। र म यो सरकारलाई पनि भन्न चाहन्छु, कानुनी राज्य भन्दै गर्दा अब मेरा पीडित बहिनीहरू, पीडित दिदीबहिनीहरू लगायत तमाम व्यक्तित्वहरू माइतीघर मण्डलामा बस्न नपरोस्। यति जेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले हामीलाई पीडामा पारे। हामीले आशा गरेका छौँ नवगठित सरकारले, युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर र कोही पनि माइतीघर मण्डलामा बस्न पर्दैन भनेर। जहिले पनि यिनीहरूकै तानाशाह चल्छ। मैले आज मात्रै होइन, 2 वर्ष अगाडिदेखि भनेको थिएँ, तपाईँहरूको मिडियाले कैद गरेको थियो, नेकपा एमालेको पतन सुरु भयो भनेको थिएँ, पतनै भयो। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउछोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउछोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। दुई तिहाईको सरकार कोरे कोरे भन्दै थियो, अब देखाइदिए राजसभाले गृहमन्त्री को बन्छ भनेर सरकार बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला घोषणा गर्ने व्यक्ति अब दुई तिहाईको सरकार कारागारमा पुग्नेछ र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यो पनि म भन्न चाहन्छु। र तपाईँहरूले जस्ताको तस्तै, यो मैले एक इन्च पनि तलमाथि नगरिकन यो जस्ताको तस्तै गरिदिनु होला। मैले धेरै
रमाइलो स्टोरी छ। एमालेका नेता महेश बस्नेत झन्डै झन्डै 24 घन्टा जस्तो चाहिँ भूमिगत भए। कुरा के भने बलात्कार र चाहिँ साइबर क्राइमको अभियोगमा पक्राउ परिन्छ कि भन्ने डरले पुलिसले अलिकति निगरानी मात्र गर्न खोजेको थियो, कहाँ छ के छ भनेर, किनकि यतातिर अदालतमा चाहिँ फेरि फ्रेस तरिकाले केस जान लागेको थियो र आवश्यक पर्दाखेरि उनलाई पक्राउ गर्ने भनेर सिभिल प्रहरीहरूले चाहिँ बिहान के अरे बेलुकी पखदेखि उनलाई निगरानी गरेको थियो। उनी रातभरि घरै आएनन् अनि बाहिरै बसेर रातै बिचमा चाहिँ पोस्ट हालिदिए। अब भने महेश बस्नेत ढुक्क हिँड्न पाउने भएका छन्। यद्यपि उनीमाथि कलङ्क त छँदैछ, आरोप चाहिँ छँदैछ, आरोपबाट मेटिएका चाहिँ छैनन्। उनी हिँड्न पाउने चाहिँ के कारणले ढुक्कसँगले भनेदेखि चाहिँ शोभा पाठकले जुन बलात्कार र साइबर क्राइमको मुद्दा हालेकी थिइन् उनको विरुद्धमा, त्यो मुद्दा चाहिँ पहिल्यै हालिएको मुद्दा र पहिला तामेलीमा गइसकेको मुद्दा, पेन्डिङमा बसिरहेको मुद्दा हुँदाखेरि चाहिँ जिल्ला अदालतले त्यस्तो केसमा चाहिँ इमिडिएटली पक्राउ आदेश जारी गर्न मिल्दैन, सम्बन्धित आरोपीलाई अहिले नगरौँ भन्ने तरिकाले चाहिँ जिल्ला अदालतले अहिलेलाई पक्राउ पुर्जी जारी गरेन। यसको मतलब यो होइन कि महेश बस्नेतले क्लिन चिट पाएका छन् र उनी चाहिँ शुद्ध बलात्कारको आरोप नलागेका, साइबर क्राइम नलागेका शुद्ध मान्छे भए, उनी चाहिँ के अरे नो गिल्ट भन्ने चाहिँ होइन है। फेरि त्यो मुद्दा चाहिँ छँदैछ त्यहाँनिर। तर कस्तो भने अब उसलाई तत्काल पक्राउ नगर्दाखेरि जस्तो शोभा पाठकको चाहिँ जिन्दगीमा उसको चाहिँ जीवधनमा चाहिँ क्षति पुग्ने भएको भएदेखि अथवा चाहिँ महेश बस्नेत आफैले पनि आत्महत्या गर्ने, आफैलाई पनि क्षति पुर्याउने र आरोपीलाई पनि क्षति पुर्याउने होइन, पीडितलाई पनि क्षति पुर्याउने त्यो सम्भावना भएको भएदेखि अनि चाहिँ आरोपी मान्छे चाहिँ भागेर देश छोडेर जाइहाल्ने जस्तो अवस्था भएको भएदेखि पनि यी विभिन्न कारणहरू हुन्छ जसको कारणले चाहिँ इमिडिएटली पक्राउ पुर्जी जारी गरिन्छ। तर यो केस अलि अगाडिदेखि नै चल्दै आएको र पेन्डिङमा गइरहेको र अहिले फेरि रिफ्रेस गरेर उठाइएको मात्र हुँदाखेरि, तर केसको नेचर र आरोपहरू सेमै भएको हुँदा र चाहिँ जसले मुद्दा हालेको हो शोभा पाठकले, उनको चाहिँ जीवधनमा इमिडिएटली महेश बस्नेतबाट खतरा पनि नभइरहेको, जस्तो एभ्रिडे उसले आएर धम्काउने अथवा मार्छु भन्ने अथवा चाहिँ खेद्ने लखेट्ने त्यो भएको थियो भनेदेखि त अहिले तुरुन्तै पक्राउ भइहाल्थ्यो। त्यो पनि नभएको विभिन्न कारणले गर्दा यस्तो केसमा चाहिँ मुद्दा बिस्तारै चल्दै जान्छ, तर आरोप लागेको मान्छे चाहिँ बाहिरै बस्न सक्छ। अब केही समयदेखि यो मुद्दा चाहिँ फेरि रिएक्टिभ भएर मुद्दा अगाडि बढ्यो भनेदेखि चाहिँ त्यो पछाडि चाहिँ अनि उसलाई चाहिँ पक्राउ पुर्जी जारी गरिन्छ र उसलाई तारिकमा छोडिन्छ। यो प्रक्रिया चाहिँ यस्तो हुन्छ। अहिलेलाई भने उनी आरोपमुक्त चाहिँ भएका छैनन्, अभियोगमुक्त भएका चाहिँ होइनन्, तर उनी पक्राउ चाहिँ तत्काल नपर्ने भए, इमर्जेन्सी पुर्जीबाट उनी पक्राउ चाहिँ नपर्ने भएका मात्रै हुन्। र अहिलेलाई चाहिँ महेश बस्नेत सम्बन्धी अपडेट यति नै छ। अब महेश बस्नेत अब प्रहरीको लाठीसाठी खाने ठाउँमा त उनी जाँदैनन्। भाडामा ऊ 5-5 हजार दिएर केटाहरू ल्याएको रहेछ, एक दिनको 5,000 दिन्छु भनेर छ, प्रहरी समक्ष बताइसक्यो एउटा भाइले होइन, 5,000 दिन्छु भनेर ल्याएको थियो। हजुर हामीलाई त कसको नारा लाउने के लाउने थाहा पनि छैन, खालि अगाडि अगाडि हिँड भनेको थियो भनेर मान्छे भन्दैछन् अहिले। अब त्यो दुई चारवटा केटा र दुई तिनवटा त्यो दिदीबहिनीहरूले त यहाँ केपी ओली मुर्दाबाद भनेर पनि नारा लाए, किनभने त्यो सिकाउँदा सिकाउँदै पनि उनीहरूले त्यो तालिमै नपुगेको कि कसलाई भन्ने कसलाई भन्ने पनि भइरहेछ। यस्तो तरिकाले उसले चाहिँ मान्छे लाठी खानेर मार्ने मारिनेमा अरू अरू मान्छे अगाडि लगाइरहेछ, भाडाका मान्छेहरू। आफू त महेश बस्नेत त्यहाँ जाँदैनन् भिडमा, किनभने अहिले जानुको तुकै छैन। पुलिसले पनि डन्ठा हान्दा परिन्छ, जनतैले पनि डन्ठा हान्छन्, जुत्ता हान्छन् होइन। यो अहिलेको अवस्था त्यस्तो छ। बरु उसका उदण्ड गुन्डाहरूले चाहिँ बाटो हिँड्ने बुढाबुढीहरूलाई, बाटो हिँड्ने महिलाहरूलाई, बलात्कार पीडित महिलाहरूलाई समात्ने, पिट्ने, ठटाउने, खेदाउने यस्तो गरिरहेर चाहिँ जग हँसाइरहेको अवस्था छ। अनि महेश बस्नेतले पनि के कुन अनुहार देखाएर त्यो सडकमा जाने हो होइन, जान चाहिँ, तर पनि उनी हिँड्न डुल्न जानलाई अनुहार लुकाइ छिपाइ नै भए पनि अथवा चाहिँ कलङ्कितै भए पनि उनी हिँड्न डुल्न चाहिँ पाउँछन्, स्वतन्त्र चाहिँ भए है त अहिले।
एकैछिन शोभा पाठकको कुरा सुनौँ, के भन्दै हुनुहुन्छ त उहाँ?
पक्राउ गर्नु नहुने रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो?
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि
रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन। अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी यस्तो गरेर आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्।
प्रतिशोध भयो, प्रतिशोध साधेको हो भन्छन् नि होइन। शोभा पाठकजीले त्यस्तो भन्दै हुनुहुन्छ। शोभा पाठकले महेश बस्नेत विरुद्ध पनि पहिल्यैदेखि मुद्दा दर्ता गर्नुभएको थियो भने उहाँको फाइल पनि अब छिटै खुल्नेछ होइन। यदि अपराधी हुन् भनेदेखि सजाय कानुनले दिन्छ होइन। रोडमा टायर बालेर हुनेवाला केही छैन, हामीले बोलेर हुनेवाला केही छैन। निर्दोष छन् भनेदेखि छुटेर आउनेछन्। अनि त्यसरी बाटोमा गएर झडप गर्नु, आन्दोलन गर्नु राम्रो होइन होइन। यति भन्नलाई भिडियो बनाएको है त।
फेरि यो म के सुन्दैछु, शोभा पाठकको उजुरीमा महेश बस्नेतलाई पक्राउ गर्ने तयारी गर्दैछ अरे प्रहरीले। यो चाहिँ बवाल हुँदैछ है, अब चाहिँ राम्रो हुँदैछ है। जोसुकै हत्यारा भओस्, बलात्कारी भओस्, जोसुकै भओस्, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। आजसम्म केपी ओली सरकारको पावरले गर्दा महेश बस्नेतलाई बारम्बार शोभा पाठकले उजुरी दर्ता गर्दा पनि कहिले प्रहरीले उजुरी लिने नमान्ने, उजुरी दर्ता भए पनि प्रहरीले चुइक्क सोधपुछसम्म गर्थेन महेश बस्नेतलाई। पक्राउ गर्नु त ठुलो कुरा, सोधपुछसम्म गर्न सक्थेन महेश बस्नेतलाई। अब भने शोभा पाठकको उजुरीको आधारमा शोभा पाठकको उजुरीलाई लिएर महेश बस्नेतलाई पक्राउ गर्ने तयारी गर्दैछ प्रहरीले। गृहमन्त्रीको ठाडो आदेश भइसकेको छ, जोसुकै बलात्कारी छ तिनीहरूलाई, जोसुकै ठुलो भओस् सानो भओस् तिनीहरूलाई पक्राउ गरिहाल भनेर चाहिँ गृहमन्त्रीको एकदमै ठाडो आदेश छ। गृहमन्त्री बनेको 24 घण्टा नबित्दै ठुला माछा बनाउँदाहरू पक्राउ परिसके। सधैँ हामीले सानो सानो माछाहरू पक्राउ परेको त सुन्दै आएको हो नि त होइन। आज सिधै बिहानै ठुलो माछा चहर माछा चाहिँ पक्राउ परिसकेका छन्। रमेश लेखक र केपी शर्मा ओली पक्राउ परिसकेका छन् साथी। अब पालो महेश बस्नेतको। महेश बस्नेतलाई छानबिन हुनैपर्छ, यदि दोषी छ भने यसलाई पनि जेल झाक्नै पर्छ। कुनै पनि यो या त्यो बहानामा कसैलाई छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन।
मिडियाहरूले महेश बस्नेत पक्षबाट समाचार बनाएपछि शोभा पाठक आक्रोशित हुँदै भन्छन्, उच्च अदालत पाटनमा रहेको मुद्दा र सक्कल फाइल उच्च अदालतमै रहेको हुनाले सो मुद्दाको किनारा लागेर सक्कल फाइल लिएर आएको खण्डमा पक्राउ पुर्जी दिने भनी लेखेर पठाइएको जानकारी गराउँछु। अस्वीकार गरेको होइन, गलत समाचार नबनाउनु होला।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गरिएको सम्बन्धमा हेलचक्राइ गरेर किशोर युवा युवतीहरूको चाहिँ ज्यान लिएको त्यो जेनजी आन्दोलनको दौरानमा भन्ने आरोपमा चाहिँ फौजदारी मुद्दा भनौँ न, फौजदारी मुद्दा हत्या सम्बन्धी मुद्दामा चाहिँ नियन्त्रणमा लिएर इमर्जेन्सी पुर्जी जारी गरेर यसरी चाहिँ पक्राउ गरेर राखेकोमा जिल्ला अदालतले चाहिँ म्याद थप गरिदिएको थियो। 5 दिनलाई भ्यालिड पक्राउ हो यो, ल 5 दिन अझै थुनामा राखेर अनुसन्धान गर है भनेर भनेको थियो। अब यता सर्वोच्च अदालतले चाहिँ आज त्यो एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दा उहाँ केपी ओलीको श्रीमती म्याडम राधिका शाक्य र यतापट्टि रमेश लेखकको श्रीमतीले समेत मुद्दा हाल्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो बहस भएको थियो। बहस पछाडि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। ल हेर्नुहोस् त, कस्तो सुन्दर यो लिगल एउटा चाहिँ प्रोसेसबाट गयो नि त केस, होइन? पहिला पक्राउ गर्यो, पक्राउ गरेकोलाई अदालतले भ्यालिडिटी दियो, 5 दिनको म्याद थपिदियो। अहिले सर्वोच्चमा फेरि बन्दी प्रत्यक्षीकरणमा गयो, अब त्यहाँ बन्दी प्रत्यक्षीकरणमा सरकारलाई कारण देखाउ आदेश जारी गर्यो। यसै गरी हुने हो के कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका विभिन्न बिचको एक्सनहरूको चाहिँ action reaction, action reaction, balance, check and balance, यसै गरी जानु चाहिँ एकदमै राम्रो हो प्रजातन्त्रको डेमोक्रेसीको लागि हो। अब हुनसक्छ स्वास्थ्यको कारणले केपी ओलीलाई वयोवृद्ध अनि विभिन्न किडनी फेल लगायत अरू विभिन्न समस्याको कारणले ठिकै छ त, उहाँलाई चाहिँ अब तारिकमा छोडिदिन पनि सक्छ। Not bad, डेमोक्रेसीमा यस्तो हुन्छ होइन, हुनु पनि पर्छ। हरेक मान्छेको मानवाधिकारको सम्मान चाहिँ हुनुपर्छ। यसको मतलब यो होइन कि उसका कमी कमजोरी सबैलाई माफी दिएर पहिला केपी ओलीले गरे जस्तो आफ्ना कार्यकर्ता जति, बलात्कारी जति सबैलाई जोगाउने, भ्रष्टाचारी जति सबैलाई जोगाउने जुन गर्थे नि, अदालतमा वकिलबाटै मुद्दै फिर्ता गराइन्थ्यो, सरकारी वकिलबाट, होइन? त्यस्तो त भएन नि त। अब सरकारले कारण देखाउ, कारण बताउँछ पक्कै पनि, होइन? यस्तो यस्तो भयो, यस्तो थियो, यस्तो थियो, आयोगले यो भनेको छ, यो भनेको छ, सबै कुरा दिन्छ। त्यो दिँदा अदालतलाई चित्त बुझेन भने तारिकमा छोडिदिन्छ, अथवा चाहिँ होइन अहिलेलाई केस डिसमिस गरौँ भन्यो भने पनि केस डिसमिस पनि हुनसक्छ, नोबडी नोज। तर एउटा प्रक्रिया त पुरा भयो नि त। जनचाहना थियो कि यी दुईटालाई पक्राउ गर्नुपर्छ भन्ने त जनचाहना थियो नि त, दुई तिहाई त्यही कारणले जनताले दिएका थिए। जनचाहना अनुसार सरकारले एक्सन गर्यो, होइन? अब कतिपयले भन्छन् महान्यायाधिवक्ताको कार्यालय नै स्थापना भएको छैन, केही छैन, प्रक्रिया चल्दैन। पहिलादेखिको महान्यायाधिवक्ताले गरिरहेको ठाउँमा सरकारी वकिल छैनन् र त्यहाँ के अरे काजी मरेर काज रहन्छ बाँकी, त्यहाँ त एउटा न एउटाले त गर्छ नि त। अनि यो सरकार आउने बित्तिकै गरो भन्ने पनि सुनिन्छ। के को आउने बित्तिकै? सरकारको प्रक्रिया भनेको निरन्तर पहिल्यैदेखि चलिरहेको हो। अघिल्लो सरकारले पनि आयोगको प्रतिवेदन लिएको थियो, एक्सेप्ट गरेको थियो, त्यही कुरालाई कन्टिन्युटी भइरहेछ एक्सनहरू। भन्दा के को हतार? मान्छे सुदन गुरुङ पो त्यो 2 दिन अगाडि मन्त्रीमा आएको हो त, एक दिन अगाडि बालेन शाह पो प्रधानमन्त्रीको रूपमा एक दिन अगाडि आए त। तर त्यहाँ प्रधानमन्त्री, सरकार, सरकारको स्ट्रक्चर, कर्मचारी, ब्युरोक्रेसी सिस्टम त चलिरहेछ नि त। त्यसले गर्दाखेरि कुनै पनि कुरा आजको भोलि गरिएको होइन, उहाँहरूले तयार गरेका ती आफ्ना क्रियाकलापहरूको आधारले पक्राउ भएको थियो र यो प्र्याक्टिस यसै गरी हुनुपर्छ। कुनै पनि मान्छेलाई अँध्यारो कोठामा वर्षौँ थुन्ने त्यो पनि हुनु हुँदैन र अदालतले जे भन्छ त्यसको प्रक्रिया अनुसार जानुपर्छ। तर न्यायोचित न्यायको लागि चाहिँ वातावरण चाहिँ सबैतर्फबाट हुनु पर्यो। अब एकचोटि जिल्ला अदालतले पनि भ्यालिडिटी दिइसकेको अवस्थामा त एउटा कलङ्क त बोके नि त यिनीहरूले, जे भए पनि हत्याको अभियोग प्रयाससम्म त भयो नि त यिनीहरूलाई, होइन? जिन्दगीमा एकचोटि गएर कारागारमा यसरी थुना परेको अरे भन्ने त हिस्ट्रीमा त लेखिने भयो नि त। त्यसले गर्दाखेरि भोलिको दिनमा मातिएर कसैले पनि काम नगरून्, बालेनले पनि नगरून्, सुदनले पनि नगरून्, होइन, कसैले पनि नगरून् र एउटा सिस्टम प्रक्रिया पद्धतिलाई हेरेर काम गरून्। अहिलेलाई भने केपी ओलीलाई एक किसिमले पुग्नु पुगिसकेको छ कि अब तारिकमै छोडिदिएर गरे पनि हुन्छ, जहाँसम्म मलाई लाग्छ। म पनि त्यही पक्षमा छु। उहाँलाई तारिकमै छोडेर कारबाहीको प्रक्रिया अगाडि बढाउँदा पनि हुन्छ, भागिहालेर जाने होइन। पूर्व प्रधानमन्त्रीलाई त्यहाँमाथि भएन, झन्डै इन्सपेक्टरै लेभलको सेक्युरिटी हुन्छ क्या र, होइन? भनिसकेपछि भाग्न लागे त त्यही प्रहरीले झ्याराप पारे भइगयो नि त, होइन? पिएसओहरू, सुरक्षा गार्डहरू दिएकै हुन्छ। त्यसले गर्दाखेरि हुन्छ, रमेशलाई त राखे हुन्छ, किनभने ऊ किर्ते काइते मान्छे पनि हो, अधिवक्ता हो, होइन? उसले त्यो कागजी घुमाएर अनेक गरेर रविलाई पनि थुन्या हो।
त्यसले गर्दाखेरि उसको लेभलसम्म चाहिँ, गृहमन्त्रीको लेभलसम्म त थुनामै राख्नुपर्छ।